हिँड्दै गर्दाखेरि चाहिँ जताततै खोलै खोला र यहाँ पनि हामी डरलाग्दो जङ्गलभित्र पसेर एउटा खोला भेटिरहेका छौँ र यो खोला चाहिँ कुन खोला भनेर भन्छ कान्छा?
यो बाँसबाटे खोला भन्छ गाई।
ए बाँसबोटे खोला भनेर भन्छ।
हजुर।
ल अब हामी चाहिँ अहिले उकालो चढ्दैछौँ।
बिचबाटको घरमा अहिले को बस्छ?
यसलाई चाहिँ दुई खोले भन्छ साथीहरू, दुई खोले भन्छ। यतापट्टि पनि मुहान छ अनि उतापट्टि पनि छ एउटा। साथीहरू यो ढुङ्गा ठुलो छ है, चारवटा घरभन्दा ठुलो छ। यहाँ हामी टाढोबाट खिचिरहेको छौँ, त्यसको मुनिबाट चाहिँ ठुलो पानी आइरहेको छ क्या। हेलो गुड मर्निङ, नमस्कार सबैजना दर्शकहरूमा। आज चाहिँ हामी खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजगरी नगरपालिका नेर्पा 6 सम्मको यात्रा गर्दैछौँ र यात्रा भने चाहिँ आजको हाम्रो एकदम छुट्टै तरिकाको यात्रा हुनेछ र हजुरहरू भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिँदै गर्नुहोला। मन परेमा हाम्रो च्यानललाई लाइक सब्सक्राइबहरू पनि गर्नु नभुल्नुहोला भन्न चाहन्छु र बाटोहरूको अवलोकन गर्दै र बर्खा मासको खोलाहरूको अवलोकन गर्दै हामी हिलममै यात्रा हुनेछ र हामी अगाडि बढ्दैछौँ। र झोरघारीको बाटोहरू, जुन रोडको बाटोहरू पनि एकदमै झोरघारी भइसकेको बाटो हिँड्ने नै छौँ र हामी सर्टकटको बाटो जानेछौँ र कतिवटा खोलाहरू छ र कस्ता कस्ता बाटोहरू छ, बाटोमा कस्ता कस्ता खोलाहरू छ ती सबै अवलोकन गर्दै हामी हिँड्ने नै छौँ र छुट्टै तरिकाको हाम्रो रमाइलो यात्रा हुनेछ र हजुरहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने पुरा विश्वासका साथ भिडियो पनि बनाएर हजुरहरूको माझसम्म प्रस्तुत गर्ने नै छौँ र तपाईँहरू भने चाहिँ हेर्दै रहनुहोला है त। राम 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 राम। यो रोडको हालत चाहिँ यस्तो छ है, यो रोड हो नि त गाइसहरू। हाम्रो अगाडि एउटा ठुलो खोला छ होइन, त्यो खोलालाई चाहिँ हामी कसरी पार गर्ने हो अन्तिमसम्म हेरेर साथ दिँदै गर्नुहोला। हामी अहिले तल गएर खिच्नु सकिएन, यो तलतिर झर्ना छ होइन साथीहरू, तर यो एकदम अप्ठ्यारो ठाउँमा छ कि त्यही भएर चाहिँ यहाँ देख्नु सक्नुहुन्छ। झर्नालाई चाहिँ मैले अवलोकन गर्नु सकिनँ। हामी यहाँबाट चाहिँ अगाडि पार गर्छौँ, पार गर्ने नै छौँ। यस्तो अप्ठ्यारो गाह्रो ठाउँहरू छ, यहाँबाट चिप्लेर गइयो भने मात्रै पनि यहाँ मर्ने सम्भावना देखिन्छ होइन। एकदमै अप्ठ्यारो छ यो पानी यताबाट यतै घुमेर आइरहेछ कि मान्छे पसी गयो भने बाँच्ने चान्स छैन। अहिले चाहिँ यहाँनिर ढुङ्गै ढुङ्गाको यो पानी बग्ने खोला र यहाँ चाहिँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा हेर्न सक्नुहुन्छ। यसरी छ, यहाँ माथिबाट झरिरहेको छ। यसलाई चाहिँ छाकुलुङ खोला भनेर भन्छ र यस्तो छ। फाइनली गाइसहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो यो पुरै माथिबाट झरिरहेको छ होइन। यस्तो छ यो, क्या अचम्म गरी सुन्दर झर्ना तलतिर छ, तर यहाँ चाहिँ हामी अलिक मासतिरको अवलोकन गर्दैछौँ। झर्ना भने चाहिँ यहाँ तलतिर छ एउटा झर्ना होइन, यता तलतिर छ, तर त्यहाँ गएर चाहिँ खिच्न सकिँदैन।
हामी अहिले यो ठ्याक्कै एउटा खोला थियो, झरनाहरू थियो, त्यो पार गरिसकेर हामी यहाँनिर अगाडि निस्किसकेको छौँ। र अब केही समय पछाडि फेरि 15 मिनट जति लाग्ने समय छ, अब हामी त्यहाँसम्म पुग्ने नै छौँ। फाइनली साथीहरू, म चाहिँ अहिले यहाँनिर राइस खाँदै हिँडिराखेको अवस्था छ। तन्तला पुरै घामले पोलिरहेको छ, यतातिर धानैबारी धानैबारी। र पुग्नुपर्ने चाहिँ हामी पारिपट्टि यो माथि जङ्गल देख्न सक्नुहुन्छ, ती जङ्गलमा पुग्नुपर्ने। र हजुरहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला होइन, हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। र यहाँनिर हामी हिँडिराखेकै छौँ। र अलिक परतिर एउटा ठुलो खोला छ, त्यहाँ चाहिँ एउटा झोलुङ्गी पुल पनि छ। हजुरहरूलाई म देखाउने नै छु, अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला है। ल साथीहरू, यो ढुङ्गा ठुलो छ है, चारवटा घरभन्दा ठुलो छ। यहाँ हामी टाढोबाट खिचिरहेको छौँ। त्यसको फेदमा चाहिँ मुनिबाट चाहिँ ठुलो पानी आइरहेको छ क्या, हिउँदमा पनि सुक्दैन होइन। ल अहिले हिँड्दै गर्दाखेरि यहाँ एउटा अर्को पुल देख्न सक्नुहुन्छ। ल हिँड्दै गर्दाखेरि चाहिँ यहाँ एउटा पुलको छेउमा आइपुगेको छौँ। र यहाँ चाहिँ यो बाटो चाहिँ दिक्तेल बजारतिर गइरहेको बाटो हो, एउटा गोरेटो छ। र यहाँ मासतिरदेखि चाहिँ रोडै पनि खनेको छ, तर रोडको हालत चाहिँ झारै झारले पुरेको र गाडी हिँड्ने भनेको त सपना मात्रै हो। र हामी जाने भने चाहिँ यो पुलको बाटो हुँदै पारिपट्टिको यो जङ्गल काटेर माथि निस्किनु पर्ने हुन्छ। र एकजना हाम्रो भाइ पनि यही बाटो आउँदै हुनुहुन्छ दिक्तेल बजारबाट, र हामी यहीँ भेट भएर चाहिँ सँगै जाने भन्ने सल्लाह भएको छ। र जुकाहरू धेरै लागेको छ र जुका देख्न सक्नुहुन्छ, यसरी जुकाले यहाँ यसरी खानुलाई तयार बनाइराखेको छ। र हामी चाहिँ अब यो पुलको बाटो हुँदै अब अगाडि लाग्यौँ, चिप्ले लाग्यो भन्ने डर भइसक्यो होइन। यस्तै छ, यो अर्को पुल छ होइन। र अहिले चाहिँ म यो पुलको बाटोमा कुद्दैछु साथीहरू होइन। यो एकदम रमाइलो छ, अर्को ठाउँ छ होइन, यस्तो छ साथीहरू। यो चाहिँ दिक्तेल रूपाकोट मजगरी नगरपालिका 1 र 6 को बिचको हो। यो पारिपट्टिको चाहिँ 6 देख्न सक्नुहुन्छ। र तलतिरको चाहिँ दृश्यहरू चाहिँ यस्तो देखिन्छ। यो मासतिर सोल्मा भन्ने ठाउँ होइन। र अनि यो यतापट्टि यो एउटा मान्छे मर्दाखेरि चाहिँ यो खाजा खाने बनाइराखेको रहेछ। र यतापट्टि यो खोला देख्न सक्नुहुन्छ। र पहिला चाहिँ ऊ त्यहाँनिर सागो थियो, सागो त्यहाँनिर थियो, बाँसको सागो। तर अहिले चाहिँ यता झोलुङ्गी पुल बनाएको कारणले त्यो बाँसको सागो हटेको छ होइन। यतापट्टिको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, ओह्रालो लागिरहेको छ दुधकोसीतिर। एकदमै चिप्लो छ, चिप्लो छ यो पुल चाहिँ होइन। अहिले पानी परिरहेको, लेउ पलाइरहेको जस्तो छ। ल अब हामी चाहिँ अहिले उकालो चढ्दैछौँ।
बिचबाटको घरमा अहिले को बस्छ?
अहे ल साथीहरू, यसरी गइरहेको छौँ है हामी त। हामी यो पारीबाट आएको हो, तर धेरैवटा खोलाहरू पुलहरू काट्दै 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 अप्ठ्यारो बाटोहरूको पार गर्दै हामी उकालो लागिसकेको छ। यतातिर भिड देख्न सक्नुहुन्छ यस्तो, र यस्तो डरलाग्दो ओडारहरू, यी राम्रो राम्रो यस्तो ओडारहरू छ कि आमामामामा यस्तो भिडहरू। लु
कसको हो यो?
यतातिर फर्महरू अब सञ्चालनमा आउनु आँटेको रहेछ र कसले यो फर्म बनाउनुलाई चाहिँ तयारी बनाइराखेको रहेछ।
सबिनाले। सबिना?
यो डाँडा एकदम उचित छ यो फर्मको लागि चाहिँ, एकदम राम्रो छ। यो ओरतिर परतिर खोला छ, पानीको पनि एकदमै सुविधै सुविधा छ होइन। हामी अहिले यो डरलाग्दो जङ्गलभित्र पस्दैछौँ। यहाँ पनि हामी डरलाग्दो जङ्गलभित्र पसेर एउटा खोला भेटिरहेका छौँ। र यो खोला चाहिँ कुन खोला भनेर भन्छ कान्छा?
यो बाँसबाटे खोला भन्छ गाई।
ए बाँसबोटे खोला भनेर भन्छ।
हजुर। यो बाँसबाटे खोला भन्छ गाई।
यो चाहिँ पुर्खैबाट नाम राखेको कि यो यस्तो?
यो बाँसबाटै पर भुइँसे खोला, मेरो घर उतापट्टि भुइँसे खोला
ए अब भुइँसे खोला त हामीले काट्नु पर्दैन नि त।
पर्दैन, भुइँसे खोला वारी छ मेरो घर है।
हस् हस्, ल अब यो उकालो जानुपर्ने होइन?
हजुर।
ल ल गाइजहरू, हामी चाहिँ उकालो लाग्यौँ र यो खोला छोडेर हामी उकालो लाग्यौँ अब।
त्यो भुइँसी कहिले नफुट
वा, दिक्तेल बजारको तलतिर गाउँ चाहिँ यस्तो देखिरहेछ। हामी पारिपट्टि निस्केर अवलोकन गर्दैछु।
रोमाभुङ भन्छ गाइसहरू।
ल यताबाट हेर्दा चाहिँ यो सोल्माको दृश्य चाहिँ यस्तो देखिरहेछ र मासतिर चाहिँ यो रूपाकोट डाँडा पनि देखिएछ। ल यो पल्लो छेउ चाहिँ यो टेम्के डाँडाको छेउ हो। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो दिक्तेल देवीथानको चुचुराको दृश्य चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको। र यतापट्टि दिक्तेल बजार विद्युत अफिसहरू देखे, माथिको चाहिँ अल्छेढुङ्गा हुँदै सोल्मा हुँदै चाहिँ यसरी देखिएको छ। र रूपाकोट डाँडाको जङ्गल पनि माथि देख्न सक्नुहुन्छ ल है त। रूपाकोट डाँडाको जङ्गल यस्तो देखिएको छ। जाउँ हौ। र अब हामी पुग्ने भनेको चाहिँ उत्यो डाँडामा। ल गाइजहरू, गर्मीले मर्नै लागिसकेको अवस्था छ। यो उकालो पार गर्दै यसपालि यतातिर सबै खेतै खेत थियो, पहिला पहिला धान रोप्थ्यो, अहिले यी यसरी झोरघारी भएछ, यस्तो कुडोघारी भएछ। र कति चाहिँ मान्छेहरूलाई सुख शान्ति आएको अब अहिलेको जमानामा। पहिला पहिला त यसरी यति धान रोप्दा पनि खानु पुग्दैन थियो भने अहिले यो नरोप्दा पनि खाएकै छ, लाएकै छ। हामी चाहिँ यो आगुङदेखि यहाँ बाटै हराउँछ जस्तो छ। अब यो खेतमा झारै झार, अब यहाँ यस्तो देख्न सक्नुहुन्छ, परतिर त्यस्तो झार पलाइसकेको छ। यो काल्लामा अलिकति खोइ केही नै रहेनछ ल। यता पनि यो मालो काल्लादेखि चाहिँ रहेछ है। ल साथीहरू, हामी आइपुग्ने सफल भयौँ। यहाँनिर चाहिँ मासतिर रुद्राक्षको बोट पनि छ होइन, यता आँप पनि छ, यतातिर अम्बकहरू पनि यसरी पाक्नु लागिसकेको छ, यतापट्टि पनि अम्बकै अम्बक छ। अनि यो एभोकारको बोट पनि छ यहाँनिर। अब आगुङ परागुङदेखि फल्ने सुरुवात गर्छ। र यहाँ चाहिँ अहिले म यो सबै बोट बिरुवाहरूको अवलोकन गर्दै घुमिरहेको छु। र यो चाहिँ हाम्रो ससुराली घर हो। यो अगाडि देख्न सक्नुहुन्छ ससुराली घर हो। साथीहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोलाई हेरिसकेपछि सल्लाह सुझाव कमेन्ट मार्फतबाट दिनु होला भन्न चाहन्छु। र यहाँ चुवाचेको बच्चाहरू पनि यसरी पाल्दै हुनुहुँदो रहेछ। र यतापट्टि पनि दुईवटा रहेछ, यस्तो देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ यसरी जारहरू पनि राख्दै हुनुहुँदो रहेछ, कहिलेकाहीँ रक्सी पनि बनाउँदै हुनुहुँदो रहेछ। र यसरी दाउराहरू यता धानै धान मासतिर धानबारी छ। र यतापट्टि चाहिँ पुरै धानै धानबारी देख्न सक्नुहुन्छ यसरी। यो प्लाट चाहिँ माथिसम्म, यो यहाँबाट चाहिँ माथि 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 त्यो जङ्गल देखिएको जङ्गलको छेउसम्मै धानबारी धानबारी छ है। र यो एउटा नेर्पा चाहिँ धानको प्रख्यात गाउँ हो भनेर पनि चिनिन्छ। र यतातिर यी लटरम्मै यो अम्बकहरू यसरी पाक्नु लागिसकेको देख्न सक्नुहुन्छ। यी यसरी अब केही समयपछि पाक्नु सुरुवात नै भइहाल्छ यहाँ अम्बकहरू। र यहाँ चाहिँ अम्बकको पनि बगैँचा रहेछ धेरै जसो चाहिँ होइन, देख्न सक्नुहुन्छ यस्तै छ। र अवलोकन गर्दै गर्दै म घर मासतिर आइसकेको छु। र यो घरदेखि यतातिर पुरै यो धानबारी मात्रै देखिरहेको छ। र पछि अब पाकेपछि झन् उस्तै राम्रो देखिन्छ। र यस्तै छ हाम्रो ससुराली घर। र पारिपट्टि चाहिँ दिक्तेल बजार, खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजगरी नगरपालिका दिक्तेल बजार है देखिएको छ, देख्न सक्नुहुन्छ। र आज एकदम मौसम पनि एकदम राम्रो छ है, एकदम राम्रो छ। हिजोको दिन चाहिँ पानी परेर बर्बाद बनाइरहेको थियो।
सबै मैले ल्याइदिएको नयाँ नयाँ लगाएर कट्टु भित्र लाने कट्टु पनि
ल ल है ल है ल है ल है, ए कट्टु सबै यो के ए तानिदिनु हुँदैन बाबालाई। यस्तै छ है। यो कोठा पनि एकदमै फराकिलो चाहिँ छ, तर
ओढ्ने लुगाहरू
पुचुङ रे।
ल सम्पूर्ण साथीहरूमा आजको भिडियो के कस्तो लाग्यो यतिमै टुङ्गाउन चाहे। सब्सक्राइब गरेर छोड्नु होला, माया गरिदिनु होला भन्दै बाई बाई।